सबैजनालाई जय मसीह भन्दै स्वागत भन्दै आउनुहोस्। आजको वचनको शीर्षक छ प्रार्थनाले गर्ने शक्तिशाली काम। है, आजको वचनको हामी शीर्षकमा जानेछौँ, प्रार्थनाले गर्ने शक्तिशाली कामलाई हामी हेर्नेछौँ। के हो त एउटा विश्वासी जीवनमा प्रार्थनाले गर्ने काम? यदि तपाईँ र मैले निरन्तर रूपमा प्रार्थना गर्यौँ भने त्यसले हामीलाई कस्तो किसिमको फाइदा दिन्छ त, होइन? त्यसबाट हामीले के के कुराहरू आशिषहरू पाउँछौँ त, स्वर्गीय आशिषहरू कुन कुन कुराहरू हाम्रो जीवनमा हामी पाउँछौँ त भन्ने कुरा आजको दिनमा चाहिँ परमेश्वरको वचनद्वारा तपाईँ र मैले हेर्नेछौँ प्रियहरू है। यसकारण प्रिय मण्डली परिवार, आजको वचन चाहिँ हामी पावल प्रेरितले भन्नुभएको एफिसीको पुस्तकको 6 अध्यायको 18 पदमा गएर आजको वचन चाहिँ हामीले हेर्नेछौँ र त्यहाँबाट एउटा अचम्मको कुराहरू हामी निहाल्दै हेर्नेछौँ। त्यहाँबाट हामी परमेश्वरको वचनलाई हामी हेर्दै जानेछौँ प्रियहरू। आउनुहोस्, हामी एफिसीको पत्र 6 अध्यायको 18 पदमा हामीले यो वचन पढेर सुरु गर्नेछौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको सबैले पाउनुभयो होला। यहाँ यसरी लेखिएको छ, म सबैको लागि पढिदिनेछु। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको छ। अनि एउटा विश्वासीले कतिखेर प्रार्थना गर्नु पर्दो रहेछ भन्दाखेरि सारा प्रार्थना र निवेदन साथ सबै समयमा चाहिँ एउटा विश्वासीले प्रार्थना गर्न एकदमै आवश्यक छ प्रियहरू। प्रार्थना तपाईँ र मेरो जीवनको शक्तिशाली हतियार हो। प्रार्थना तपाईँ र मेरो जीवनको एक प्रकारको शक्ति पनि हो। प्रार्थना तपाईँ र मेरो जीवनको विजय हो। प्रार्थना तपाईँ र मेरो जीवनको छुटकारा हो। प्रार्थना तपाईँ र मेरो जीवनको होइन त्यो भित्रपट्टिको त्यो टुटेको आशालाई फेरि पलाउने एक प्रकारको आत्मिकी आशिष हो प्रियहरू। यसकारण तपाईँ र मेरो जीवनमा जब हामी प्रार्थना गर्छौँ भने, अनि यहाँ बाइबलमा भने जस्तै सबै समय तपाईँ र मैले जब प्रार्थना गर्न थाल्छौँ भनेदेखि तपाईँ र मैले विजय अवश्य भेट्छौँ प्रियहरू। बाइबलमा हामी थुप्रै यस्तो घटनाहरू हामी थाहा पाउँछौँ प्रार्थनाको बारेमा। अनि पावल प्रेरितले पनि एफिसीको मण्डलीका मानिसहरूलाई चाहिँ के भन्नुभएको छ भने सारा प्रार्थना र निवेदन साथमा सब समय पवित्र आत्मामा प्रार्थना गर। प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँले पावलले लेख्नुभएको जब जब त्यो पत्रको सुरुवातमा तपाईँले हेर्नुभयो भनेदेखि पावलले धेरै मण्डलीका मानिसहरूलाई, विश्वासीहरूलाई त्यहाँ पत्रमा उल्लेख गर्नुभएको छ, मैले दिन रात तिमीहरूको लागि खुरन्दार प्रार्थना गरिराखेको छु, मैले गरेको प्रार्थनामा तिमीहरूलाई सम्झन्छु आदि इत्यादि कुराहरूले ती मण्डलीका मानिसहरूलाई पावलले पत्रमा सम्बोधन गर्नुभएको छ। यसको मतलब पावल प्रेरित पनि प्रार्थनामा एकदमै एकदमै प्रख्यात मानिस थिए। उनी निरन्तर प्रार्थना गर्ने व्यक्ति थिए भनेर हामी भन्न सक्छौँ प्रियहरू। फिलेमनको पत्र 1 अध्यायको 4 पदमा गएर हेऱ्यो भने पावलले फिलेमनलाई लेख्दै गर्दाखेरि त्यो पत्रमा लेख्नु भएको छ, म निरन्तर तिमीलाई प्रार्थनामा सम्झिरहनेछु। अनि दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 3 पदमा गएर हेऱ्यो भने त्यहाँ पनि पावलले तिमोथीलाई लेख्नु भएको छ, मैले दिन रात तिमीलाई प्रार्थनामा सम्झिराखेको छु, तिम्रो आँसुलाई सम्झिँदाखेरि होइन म एकदमै हृदयमा टुट्ने गर्छु, म प्रार्थना गर्ने गर्छु। अनि पावललाई हामी हेर्न सक्छौँ उनी एकदमै प्रार्थना गर्ने व्यक्ति थिए। अनि यसको मतलब तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थना कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा पनि तपाईँ र मैले थाहा गर्न सक्छौँ प्रियहरू। प्रार्थना तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। प्रार्थनाले तपाईँ र मेरो जीवनको ठुलो एउटा योजनालाई बताउँदछ। प्रार्थनाले तपाईँ र मलाई एउटा आयामदेखि, एउटा आशिषदेखि अर्को आशिषमा पुर्याउँछ प्रियहरू। जब जब तपाईँ र म चाहिँ परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति बन्छौँ, तब तब तपाईँ र मेरो जीवनमा भएका ती बन्धनहरू, साङ्लाहरू टुटेको, हामी स्वतन्त्र भएको हामी महसुस गर्दै गर्दै जानेछौँ। तपाईँ र मेरो जीवनमा ती लागेका रोग बिमारहरू निको भएको, चङ्गाई भएको तपाईँ र मैले भित्री आत्मिकी महसुसहरू गर्न सक्छौँ प्रियहरू। प्रार्थना चाहिँ एकदमै शक्तिशाली कुरा हो। यसकारण यो विश्वासीको जीवनमा प्रार्थना नभई नहुने कुराहरू हुन् प्रियहरू। यसकारण प्रार्थना तपाईँ र मैले एकदमै गर्नु जरुरी छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रार्थना एकदमै शक्तिशाली कुरा हो। प्रार्थना तपाईँ र मेरो लागि विजय हो। प्रार्थना तपाईँ र मेरो लागि छुटकारा हो। अहिले हामी त्यसको लागि वचन हेर्नेछौँ, वचनका खण्डहरू हेर्नेछौँ। कहाँनिर मानिसहरूले परमेश्वरमा बेसरी विजय पाए त भन्ने कुरा तपाईँ र मैले बाइबलमा खोतालेर हेर्नेछौँ प्रियहरू है। आउनु सबैजनाले मसँग तपाईँहरूले एउटा बाइबलको पदलाई हेर्न सक्नुहुनेछ। बाइबलमा तपाईँ र मैले धेरैले थाहा पाएको कुरा हो। बाइबलमा दानियललाई तपाईँले मैले सबैले चिन्ने गर्छौँ होइन र? दानियल अगमवक्ता जसलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुन्थ्यो, एकदमै आशिष दिनुभयो। धेरै कुरामा तपाईँलाई मलाई थाहा छ दानियलको बारेमा।
दानियलको पुस्तकमा हामी गएर हेऱ्यौँ भने एकचोटि जब दानियल चाहिँ राजा नबूकदनेसरको सामुन्ने पुगे अनि राजाले एउटा सपना देखे। त्यो सपनाको अर्थ खोल्ने चाहिँ त्यो देशभरि बेबिलोनका निकै जादुगरहरू होइन, बेबिलोनका निकै अर्थ खोल्ने व्यक्तिहरू पनि त्यहाँ कामयाब हुन सकेनन्। अनि दानियलको पुस्तक 2 अध्यायको 1 पदमा तपाईँ र मैले यो कुरा देख्न सक्छौँ। राजा नबूकदनेसरले एउटा सपना देखेका छन् अनि यो सपना कस्तो खालको उनलाई अर्थ चाहियो भन्दै गर्दाखेरि त्यो सपना पनि बताइदिने र सपनाको अर्थ पनि खोलिदिने एकजना व्यक्ति राजाले खोज्दै हुनुहुन्थ्यो। प्रियहरू, त्यो देशभरि बेबिलोनभरि निकै जादुगरहरू, त्यहाँ भएका ती ज्योतिषीहरू होइन, अनि धेरैजना त्यहाँ भएका अर्थशास्त्रीहरू, निकै ज्ञान र बुद्धिले भरिएका मानिसहरूले त्यहाँ जम्मा गए। राजाले सबैलाई बोलाउने एउटा उर्दी जारी गर्नुभएको थियो। सबै देशका जादुगरहरू, टुनामुना जान्नेहरू होइन, त्यो अर्थशास्त्रीहरू, देशका ज्ञानी बुद्धिमान मानिसहरूलाई बोलाएर ल्याऊ भनेर भन्नुभयो। तर त्यहाँ कसैले पनि त्यो सपनालाई बताउने र सपनाको अर्थ खोल्नको लागि त्यहाँ कोही व्यक्ति पनि निस्किन भएन। प्रियहरू, हेर्नुहोस् है, अचम्मको कुरा। तर दानियल चाहिँ जो बेबिलोनमा कैदमा लगेका थिए, दानियल र दानियलका 3 जना साथीहरू सँगै गएका थिए। अनि दानियलका साथीहरूलाई यो खबर सुनाइयो अनि त्यसपछि दानियल बसेर प्रार्थना गर्न लागे। हालेलुया! एकचोटि ताली बजाउँ प्रियहरू दानियलको लागि है। दानियल अगमवक्ता, हामीले बाजे भन्नुपर्छ, हजुरबा भन्नुपर्छ, आदर गर्नुपर्छ प्रियहरू, किनभने उनी चाहिँ परमेश्वरको दास, परमेश्वरको छोरा, परमेश्वरले पठाउनु भएको एकजना अगमवक्ता थिए। हेर्नुहोस् है, अचम्मको कुरा। 2 अध्यायको 17 पदमा, दानियलको पुस्तक 2 अध्यायको 17 पदलाई म पढ्दैछु। यहाँबाट आज हामी केही आशिषमय प्रभुका वचनहरू हामी हेर्नेछौँ प्रियहरू। यहाँ यसरी लेखेको छ, तब दानियल आफ्नो घरमा फर्के र आफ्ना साथीहरू हनन्या, मिसाएल र अजर्यालाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारुन् भन्नको खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। हालेलुया, प्रेज the lord. प्रभुको महिमा भएको होस्। अनि यो खण्डबाट तपाईँले मैले बुझ्न सक्छौँ, यदि तपाईँ र मेरो जीवनमा पनि यस्ता खालको चुनौतीहरू आएका छन् भने, हुनसक्छ म जान्दिनँ, म देख्दिनँ, आज यहाँभित्र हुनुभएका 26 जना मण्डली परिवारहरू, देशभित्रका देश बाहिरका प्रभुका जनहरू हुनुहुन्छ। तपाईँको जीवनमा यस्तै खालको चुनौती आइराखेको छ। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि तपाईँको समाजमा आशिषहरू आउन सक्छ। तपाईँले गरेको प्रार्थनाले तपाईँको परिवारभित्र एउटा अचम्मको कामहरू हुन सक्छ प्रियहरू, सोच्दै नसोचेको योजनाका कुराहरू हुन सक्छन्। अनि दानियलले चाहिँ आफूसँग भएका साथीहरूलाई भन्नुभएको छ, तिमीहरू चाहिँ परमेश्वर पितासँग, परमेश्वर बुवासँग, जो स्वर्गका मालिक हुनुहुन्छ, उहाँसँग प्रार्थना गर। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ कस्तो अचम्मको कुराहरू छन्। त्यहाँनिर त थुप्रै त्यो साइन्टिस्टका कुराहरू होइन, एकदमै अचम्मको कुराहरू हुनुपर्ने थियो। राजाको सपना पनि बताइदिने, सरी, राजाको सपना पनि बताइदिने र सपनाको अर्थ पनि बताइदिने, कति गाह्रो कुरा छ प्रियहरू होइन। नबूकदनेसर राजा त यति घमण्डी मूर्ख राजा थिए, एकदमै उनी चाहिँ रिसले छिट्टै रिसाउने व्यक्ति थिए। उनीलाई बेबिलोनमा कसैले पनि मन पराउँथेनन् प्रियहरू। तर परमेश्वरको दास जब दानियल चाहिँ नबूकदनेसरको घरमा पुगे अनि तिनले चाहिँ सपनाको पनि बताइदिने र सपनाको अर्थ पनि बताइदिने अठोट गरे। तर त्योभन्दा पहिले चाहिँ दानियल चाहिँ प्रार्थना गरेका छन् प्रियहरू, स्वर्गका परमेश्वरसँग प्रार्थना गरेका छन्। यहाँ यसरी लेखेको छ, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनले र तिनका साथीहरू नमारिन् भन्नको खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्ने अनुरोध गरे र राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे। हालेलुया, परमेश्वरलाई धन्यवाद र महिमा र प्रशंसा भएको होस्। आज हामी वर्षौँदेखि चाहिँ प्रार्थना गरिराखेका छौँ होला प्रियहरू। वर्षौँदेखि चाहिँ हामी एउटै विषयलाई लिएर हैन, आफ्नो घरको सदस्यलाई लिएर, आफ्नो घरको परिवारलाई लिएर, आफ्नो समाजको एउटा विषयलाई लिएर, आफ्नो देशको एउटा विषयलाई लिएर, आफ्नो मण्डलीको एउटा विषयलाई लिएर तपाईँ र म प्रार्थना गरिरहेका छौँ होला, तर त्यसको रिजल्ट तपाईँले पाउनु भएको छैन होला। प्रिय मण्डली परिवार, परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। जुन रहस्य दानियललाई दिनुभयो, जुन ज्ञान बुद्धि दानियललाई दिनुभयो, जुन अर्थ दानियललाई दिनुभयो, आज त्यही परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। त्यही परमेश्वरमाथि तपाईँले मैले भरोसा गरेका छौँ। त्यही परमेश्वरको तपाईँ र मैले आराधना गर्दैछौँ। प्रियहरू, हामी हरेस खानु पर्दैन, तर हाम्रो हृदयबाट हाम्रो परमेश्वरलाई हामी प्रार्थना गरौँ। हाम्रो हृदयदेखि परमेश्वरलाई यो बिन्तीहरू चढाउँ कि तपाईँको अवस्था परमेश्वर जान्नुहुन्छ। प्रियहरू, हामी यो वचनलाई यतिकैमा राखेर हामी प्रस्थानको पुस्तक 2 अध्यायको 23 पदमा गएर हेऱ्यौँ भने इजरायली जातिहरूले आफूमाथि परेका ती समस्याहरूको लागि उनीहरूले परमेश्वर पितासँग प्रार्थना गर्न सुरु गरेका छन्। प्रियहरू, जुन प्रार्थनाद्वारा इजरायलीहरूमा एउटा छुटकाराको काम भएको छ, एउटा विजयको काम भएको छ प्रियहरू। अनि प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा भएका ती बन्धनहरूलाई तोडेर अब तपाईँ र मलाई विजयतिर लान्छ प्रियहरू। तपाईँ र मेरो जति पनि रोकावटका कुराहरू छन्, यो रोकावटका कुराहरूबाट अब तपाईँ र मैले मुक्त भएर, स्वतन्त्र भएर, तपाईँ र म छुटकारा भएर अगाडि बढ्नेछौँ प्रियहरू। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। यसकारण विश्वासी हाम्रो मण्डली परिवारले आज प्रार्थना गर्न एकदमै जरुरी छ प्रियहरू। अनि एउटा चुनौती कुरा के छ भन्दाखेरि, किन आज तपाईँ र मेरो विश्वासी परिवारमा परमेश्वरले चाहनु भएको जस्तो काम चाहिँ हुन सकेको छैन भनेर भन्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थनाको एकदमै कमी छ प्रियहरू। प्रार्थना गरौँ, प्रार्थना गरौँ प्रियहरू। सामुएलको पुस्तकको 1 अध्यायको 10 पदमा गएर हामी हेऱ्यौँ भनेदेखि हन्नाले एकदमै ठुलो पीरको साथमा परमेश्वर पितासँग प्रार्थना गर्नुभएको छ। त्यो पनि परमेश्वरको वेदीमा गएर। आज हामीलाई चर्चमा जाने फुर्सद छैन, आज हामीलाई आफ्नो घरको कामदेखि फुर्सद छैन प्रियहरू। तर हन्नाले चाहिँ परमेश्वरको घरमा गएर एकदमै ठुलो पीरको साथमा प्रार्थना गरेकी छिन्, जुन प्रार्थनाले चाहिँ उनको कोखलाई खोलिदिएको छ, उनको जीवनमा बाँधिएका बन्धनहरू खुलिएका छन्, ती साङ्लाहरू भाँचिएका छन्। उनले आफ्नो जीवनमा परमेश्वर बुवासँग एउटा छोरा माग्नु भएको छ, तर हन्नालाई चाहिँ परमेश्वरले 3वटा सन्तान दिनुभएको छ। हालेलुया। आज तपाईँ र मेरो जीवनको स्थिति कस्तो छ म जान्दिनँ प्रियहरू। तपाईँ र मेरो परिवारको अवस्था कस्तो छ म जान्दिनँ। तपाईँ र मेरो मण्डलीको अवस्था कस्तो छ म जान्दिनँ प्रियहरू। तर जान्ने एउटै मात्र परमेश्वर हुन्छ, जसले तपाईँको अवस्थालाई बुझ्नुहुन्छ, जसले तपाईँको मनको पीरलाई पनि बुझ्नुहुन्छ प्रियहरू। उनै परमेश्वरले तपाईँ र मेरो भित्रपट्टि गढेको त्यो दुःख र त्यो समस्यालाई उहाँ बुझ्ने परमेश्वर हुनुहुन्छ। यहाँ यसरी लेखेको छ प्रस्थानको पुस्तक 2 अध्यायको 23 पदमा, धेरै दिन बितेपछि मिश्रका राजा मरे अनि इजरायली जातिहरू दासत्वको कारणले सुस्केर हालेर पुकारा गर्न लागे अथवा प्रार्थना गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको प्रार्थना अथवा पुकारा परमेश्वर कहाँ पुग्यो? हेर्नुहोस् है, आज तपाईँ र मैले चाहिँ जब दुःखको घडीमा हाम्रो परमेश्वरलाई प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, उहाँमा नम्र भएर उहाँको उपस्थितिमा उहाँको चरणमा हामी जान्छौँ भनेदेखि प्रिय मण्डली परिवार, तपाईँ र मेरो प्रार्थना सुन्नको लागि परमेश्वर तयार हुनुहुन्छ प्रियहरू। के तपाईँ र मैले त्यो प्रार्थना सुन्ने हृदयलाई चाहिँ तयार पारेका छौँ? यदि तयार पारेका छौँ भने ठिकै भयो, यदि छैन भनेदेखि आजदेखि उसो तपाईँ र मलाई मौका छ, चुनौती छ प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, जब तपाईँ र म चाहिँ है दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 पदमा परमेश्वरले भन्नुहुन्छ, यदि मेरो नाउँ लिएको प्रजाले आफैलाई नम्र पारेर मतिर फर्कन्छ र मलाई प्रार्थना गर्छ भनेदेखि त्यसको प्रार्थना ध्यानसँग सुन्नलाई म तयार छु भनेर प्रभुले भन्नुभएको छ। यो तपाईँ र मेरो लागि, एउटा विश्वासी परिवारको लागि एउटा प्रतिज्ञाको वचन हो प्रियहरू। अनि यो वचन तपाईँ र मैले चाहिँ हृदयमा राख्नुपर्छ, मनमा लिनुपर्छ प्रियहरू। अनि यही वचन अनुसार तपाईँ र म चाहिँ जब प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, हाम्रो सबै अवस्था हाम्रो परमेश्वरलाई जानकार गराउँछौँ भनेदेखि उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। जसरी इजरायलीहरूको प्रार्थना चाहिँ परमेश्वर पिताले सुन्नुभयो। यहाँ यसरी लेखेको छ, दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो भनेर भन्नुभएको छ प्रियहरू। अनि पुग्यो मात्रै, उहाँले सुन्नु मात्रै भएन, तर परमेश्वरले तिनीहरूको सुस्कारालाई सुन्नुभयो र अब्राहम र इसहाक र याकुबसँग गर्नुभएको आफ्नो करारलाई उहाँले सम्झनुभयो। उहाँले सुन्नु मात्रै भएन, त्यो पुकाराको उहाँले मनन गर्नुभयो, मेडिटेसन गर्नुभयो, उहाँले आफ्ना प्रजाहरूमाथि निगाह राख्नुभयो। अझै तल भन्नुहुन्छ, अनि यसैले परमेश्वरले इजरायलीमाथि नजर राख्नुभयो। हेर्नुहोस् त, यहाँ प्रार्थनाद्वारा दुई तीनवटा कुराहरू त यही पदभित्र हामी पाउँछौँ। अरू होल बाइबललाई तपाईँ र मैले विचार गरौँ भनेदेखि जब तपाईँ र मैले गरेको प्रार्थनाद्वारा परमेश्वर तपाईँतिर कति नजिक हुन चाहनुहुन्छ, कति छेउमा आएर बस्न चाहनुहुन्छ प्रियहरू। अनि रोमीको पत्र 8 अध्यायको 31 पदले तपाईँ र मलाई यही कुरा सिकाउँछ, यदि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने अब हाम्रो विरोधी गर्ने, अब हाम्रो खराबी गर्ने कोही पनि व्यक्ति निस्किने छैन प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म चाहिँ आजैदेखि प्रार्थना गर्ने विश्वासी बनाउँ प्रियहरू। प्रार्थनामा परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। यो पद अनुसार प्रार्थनामा तपाईँ र मैले छुटकारा पाउँछौँ। आज कतिजना दाजुभाइहरू बन्धनमा हुनुहुन्छ होला, परिवारको बन्धनमा हुनुहुन्छ होला, ऋणको बन्धनमा हुनुहुन्छ होला, हुनसक्छ छोराछोरीको बन्धनमा हुनुहुन्छ होला। तपाईँले भने जस्तो तपाईँको बाबु नानीले गर्नुभएको छैन होला, तपाईँले सोचे जस्तो तपाईँको छोराछोरीको प्रोग्रेसहरू भएको छैन होला। प्रियहरू, चिन्ता नगरौँ, परमेश्वर सबैभन्दा ठुलो महान र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा बनाउन सक्नुहुन्छ प्रियहरू। उहाँले हरेक कुरालाई तपाईँ र मेरो लागि असल गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। रोमीको पत्र 8 अध्यायको 28 पदले भन्छ कि उहाँको अभिप्राय अनुसार बोलाइएका हरेकको निम्ति परमेश्वरले भलाइ नै गर्नुहुन्छ प्रियहरू। यसकारण तपाईँ र म चाहिँ डराउनु पर्दैन, तपाईँ र म चाहिँ निराश हुनु पर्दैन। जुन दिनदेखि तपाईँ र मैले पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लियौँ, जुन दिनदेखि तपाईँले येशूलाई आफ्नो जीवनमा निम्तो दिनुभयो, स्वागत गर्नुभयो, त्यो दिनदेखि यो जीवन, यो शरीर त हाम्रो होइन, हामी उहाँलाई चलाउन दियौँ, यो शरीर हामी उहाँलाई समर्पण गरिदियौँ। अनि उहाँले चलाएको जीवन चाहिँ यति आशिषमयको जीवन हुन्छ प्रियहरू। हामी धेरै जसो आफैले चलाउन खोज्छौँ, धेरै जसो मैले चलाउन पाए हुन्थ्यो भन्छौँ प्रियहरू, तर होइन प्रियहरू, यो जीवन चाहिँ परमेश्वरको हातमा सबला गरिदिउँ, सुम्पिदिउँ। अनि उहाँले चलाएको जीवन, उहाँले अधिकार गरेको जीवन तपाईँ र म जिउन जब सुरु गर्छौँ भनेदेखि हाम्रो जीवनमा भएका समस्याहरू माइल दूर चाहिँ दूर दूर टाढा जान्छन्, भागी जान्छन्, ती बन्धनहरू फुस्किन्छन्, ती साङ्लाहरू भाँचिन्छन् प्रियहरू। अनि तपाईँ र मेरो जीवनमा त्यो आशिषको नदीहरू बगेर आउनेछन् प्रियहरू। हालेलुया। अनि तपाईँ र म चाहिँ माथि हुने, उच्चमा हुने विश्वासी बन्छौँ। त अनि तपाईँ र मैले जहाँ प्रार्थना गर्छौँ त्यहाँ रोगी बिरामी निको हुन्छ। जुन ठाउँमा तपाईँ र मैले वचन बोल्छौँ त्यहाँ हजारौँ मानिसहरूले छुटकारा पाउँछन्। जुन ठाउँमा तपाईँ र म चाहिँ उभिएर त्यहाँ प्रार्थना गर्छौँ त्यहाँ शक्तिशाली काम हुन्छ, त्यहाँ रोगी बिरामीहरू निको हुन्छन् प्रियहरू। हालेलुया। यो मैले मात्रै भनेको होइन, तर परमेश्वरको जीवित वचनले भनेको प्रियहरू। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि उहाँले जब वचन प्रचार गर्न लाग्नु हुँदाखेरि धेरै मानिसहरू त्यो भिडपछि लागेका थिए। अनि साँझ पख जब मानिसहरूले रोगी बिरामीहरू ल्याउन मानिसहरूले ल्याए, अनि त्यसपछि जब प्रभु येशू ख्रीष्टले जब त्यो हात राखेर त्यहाँ प्रार्थना गर्न सुरु गर्नुभयो, त्यहाँ अचम्मको कामहरू हुँदै थिए। त्यहाँ धेरै रोगी बिरामीहरू निको पारिँदै थिए, धेरै मानिसहरूले चङ्गाई पाइराखेका थिए, धेरै मानिसहरूले छुटकारा पाइराखेका थिए, किनकि उहाँ आफ्नो पितासँग हुनुहुन्थ्यो प्रियहरू। आज तपाईँ र म पनि अनि हामी विश्वासमा दरिला छौँ, हाम्रो पितासँग सम्बन्ध असल छ, हामी प्रार्थना गर्ने विश्वासी बन्छौँ, हामी घुँडा टेक्न सुरु गर्छौँ। अनि हामी प्रार्थनामा चाहिँ जब नम्र हुन्छौँ, जब हाम्रो प्रार्थना चाहिँ परमेश्वर कहाँ पुग्छ भनेदेखि यसरी नै इजरायलीहरूले गरेको प्रार्थना परमेश्वरले सुन्नु भए झैँ आज तपाईँले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा छुटकारा आउँछ। इजरायलीहरूलाई परमेश्वरले के गर्नुभयो? पुकारालाई सुन्नुभयो। अनि त्यो पुकारा सुनिसकेपछि अनि उहाँले आफूले बाँधेको करारलाई सम्झनुभयो प्रियहरू। अनि त्यो करारलाई जब उहाँले सम्झनुभयो अनि उहाँले चाहिँ प्रस्थानको पुस्तक 3 अध्यायमा आइसकेपछि परमेश्वरले मोसालाई खटाउनु भयो। हालेलुया। 40 वर्षसम्म एउटा यत्रोको घरमा भेडा गोठाला बसिराखेका मोसालाई परमेश्वरले छान्नुभयो, परमेश्वरले नियुक्त गर्नुभयो, परमेश्वरले बोलाउनु भयो। अनि मोसाद्वारा परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो। जब तपाईँ र म चाहिँ परमेश्वरमा प्रार्थना गर्ने विश्वासी बन्छौँ भनेदेखि अनि परमेश्वर अर्को व्यक्तिको माध्यमद्वारा तपाईँ र मेरो जीवनमा अचम्मको काम ल्याउन पनि सक्नुहुन्छ प्रियहरू। यसकारण पावल प्रेरितले रोमीको पत्रमा भन्नुभएको छ, यदि तपाईँ र म चाहिँ उहाँद्वारा बोलाइएका हौँ भनेदेखि उहाँले हरेक कुरामा तपाईँ र मलाई के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ।
हाम्रो खराबी हुँदै गर्दाखेरि पनि त्यहाँ भलाइको कामहरू हुन सुरु भइराखेको हुन्छ प्रियहरू। हुनसक्छ तपाईँ र मलाई थाहा नहोला, तर परमेश्वर त अचम्मको काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। लुका 1:37 यही कुरा भन्छ कि यो त मानिसलाई असम्भव लाग्न सक्छ, तर परमेश्वरलाई कुनै पनि कुराहरू असम्भव छैनन् प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म चाहिँ जहिले पनि प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ। प्रभु येशू ख्रीष्ट पनि प्रार्थना गर्नुभयो। जब गेत्समनीको बगैँचामा जब उहाँलाई मानिसहरू अब पक्रन लाग्दै थिए, मानिसहरू तयार भएर आइराखेका थिए पक्रनको लागि, उहाँलाई थाहा थियो अब म क्रुसमा चढ्नुपर्छ, उहाँलाई थाहा थियो अब यो दुःखलाई मैले भोग्नुपर्छ, तर उहाँ चाहिँ प्रार्थना गर्न छोड्नु भएन। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ यति मजाले प्रार्थना गर्नुहुन्थ्यो। बिहानै झिसमिसमा गएर उहाँ चाहिँ होइन प्रार्थना गर्नुहुन्थ्यो। अनि तपाईँ र मेरो लागि पनि आज हिजो अनि सधैँभरि चाहिँ उहाँ चाहिँ प्रार्थना गरिराख्नुहुन्छ, पितासँग मागिराख्नुहुन्छ प्रियहरू। मर्कुसको पुस्तक हामी 1 अध्यायको 35 पदमा गएर हेऱ्यौँ भने यो कुरा हामी थाहा पाउन सक्छौँ। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उहाँ उठेर बाहिर एकान्तमा ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि उहाँसँग सबै कुराले परिपूर्ण भएर पनि, उहाँ सबै शक्तिले भरिनु भएर पनि उहाँ प्रार्थना गर्नुहुन्थ्यो भनेदेखि तपाईँ र म चाहिँ को हौँ प्रियहरू? तपाईँ र म चाहिँ एउटा सानो मामुली मानिसहरू हौँ। अनि तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ प्रियहरू, प्रार्थना गरौँ। अनि दानियलले जस्तै त्यो रहस्य र गहिरोको गुप्तका कुराहरू बुझ्न सक्ने हृदय तपाईँ र मैले भेट्नेछौँ। हालेलुया। यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा परमेश्वरको वचन यर्मिया अगमवक्ताद्वारा यसरी भन्नुहुन्छ प्रियहरू, हामी त्यो वचनलाई हेर्नेछौँ। जब तपाईँ र म चाहिँ प्रार्थना गर्ने विश्वासी जब बन्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई त्यो गहिरा र गुप्तका रहस्यका कुराहरू खोलिदिनुहुन्छ। हालेलुया, प्रेज the lord. प्रभुको महिमा र प्रशंसा भएको होस्। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्नुहुन्छ? मलाई पुकार, मलाई प्रार्थना गर, मेरो नजिकमा आइजा, मसँग नजिकतामा बस, मसँग असल हृदय लिएर आइज र म तँलाई के गर्नेछु? जवाफ दिनेछु। दानियलले यही जवाफलाई पाउनुभयो। कुन जवाफ भन्दाखेरि त्यहाँ समस्यामा परिराखेका थिए, धेरै मानिसहरूको मृत्यु हुँदै थियो त्यहाँनिर। राजा नबूकदनेस्सर रिसले आगो भइराखेका थिए, चोर भइराखेका थिए। त्यहाँ भएका ज्ञानी, त्यहाँ भएका मन्त्रतन्त्र गर्ने विभिन्न किसिमका ज्योतिषीहरू, टुनामुना गर्ने मानिसहरूको त्यहाँ मर्डर हुँदै थियो, त्यहाँ मारिँदै थिए ती मानिसहरू। तर तिनैलाई बचाउनको लागि दानियललाई परमेश्वरले त्यो अर्थ खोलिदिनु भयो। हालेलुया। हेर्नुहोस् त कति अचम्मको कुरा। अनि परमेश्वरले ती दुष्ट मानिसहरूलाई पनि निगाह गर्नुहुन्छ प्रियहरू। यदि तपाईँ र म पनि आज संसारमा यस्तै प्रकारका छौँ भने पनि तपाईँ र मसँग पनि परमेश्वरले यसरी नै आज त्यो फर्कने मौका दिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई बाटो हेरिराख्नुहुन्छ, मेरो छोरा कहिले फर्किनेछ भनेर उहाँ तपाईँ र मलाई त्यो बाटो र राह हेरिराख्नुहुन्छ है। यहाँ यसरी लेखेको छ कि दानियललाई चाहिँ उहाँले यो अचम्मको अलौकिक प्रकाश दिनुभयो, जुन प्रकाशले त्यहाँ भएका धेरै मानिसहरू बाँचेका छन्। अनि दानियलले अचम्म तरिकाले राजाको सपना पनि बताइदिनु भयो र सपनाको अर्थ पनि बताइदिनु भयो। हालेलुया। कति अचम्मको कुरा छ हेर्नुहोस् त। जब दानियलले त्यो सपनाको अर्थलाई पाए त्यसपछि दानियल चाहिँ चुपचाप लागेर बसेनन् प्रियहरू। आज तपाईँ र मसँग कतिवटा आत्मिक वरदानहरू छन्। तपाईँ र मसँग हुनसक्छ वचन बोल्ने वरदानहरू होला, तपाईँसँग प्रार्थना गर्ने वरदानहरू होलान्। तपाईँले गरेको प्रार्थनाले धेरै मानिसहरू छुटकारामा हुन सक्लान्। तपाईँ र मैले गरेको यो प्रोत्साहनले धेरै मानिसहरूको आत्मा बाँच्न सक्लान्। तर कति मानिसहरू त यस्ता पनि हुन्छन्, त्यो वरदान परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ चुपचापसँग बसिराख्ने व्यक्ति पनि हामी देख्छौँ, होइन र? तर दानियलले चाहिँ त्यसो गर्नु भएन। अनि त्यो वरदान, त्यो गुप्तको वरदान पाइसकेपछि दानियलले परमेश्वरको प्रशंसा गर्नुभयो, परमेश्वरको लागि तयार हुनुभयो, खटिनुभयो। उहाँले त्यो आफ्नो जीवनबाट योगदान र बलिदान गर्नुभयो अनि परमेश्वरको प्रशंसा गर्नुभयो है। दानियलको पुस्तक 2 अध्यायको हामी 21 पददेखि हामी तल गएर हेऱ्यौँ भने यो कुरा हामी पाउन सक्छौँ प्रियहरू। यसै कारण परमेश्वरको वचनले त तपाईँ र मलाई यही कुराले उत्साह दिन्छ कि तपाईँ र म चाहिँ जब प्रार्थना गर्ने विश्वासी भयौँ भनेदेखि आज तपाईँ र मेरो जीवनमा है, तपाईँ र मैले नसोचेको नबनाएको योजनाका कुराहरू उहाँले तपाईँ र मलाई बताउनुहुन्छ, तपाईँ र मलाई देखाउनुहुन्छ। आज भविष्यमा म के गर्ने होला, कसो गर्ने होला भनेर धेरै मानिसहरू छटपटिराखेका छन्। धेरै मानिसको व्यापार डुबेको छ, मन्दी लागेको छ। आर्थिक मन्दीको कारण धेरै मानिसहरूको घरमा चिन्ता छ, परिवारमा चिन्ता छ, हैन? अनि इभन यो चिन्ता चाहिँ, यो बाहिरका चिन्ता चाहिँ आज मण्डलीभित्र पनि भित्रिँदैछ। धेरै मानिसहरू विश्वासमा त छन्, धेरै मानिसले ख्रीष्टलाई त पाउनु भएको छ, तर ख्रीष्टलाई पाएर पनि उनीहरू चिन्तामा छन् भनेदेखि उनीहरूले ख्रीष्टलाई चिनेका छैनन् प्रियहरू। किनकि ख्रीष्टसँग त विजय छ, किनकि ख्रीष्टसँग त शान्ति छ, किनकि ख्रीष्टसँग त आनन्द छ। हालेलुया। ख्रीष्टसँग त छुटकारा छ प्रियहरू। अनि तपाईँ र मलाई त्यो गहिरो गहिरो कुराहरू, रहस्यको कुराहरू खोल्न सक्ने उहाँसँग त्यो वरदान छ, उहाँसँग त्यो शक्ति छ प्रियहरू। अब तपाईँ र म चाहिँ घुँडा टेकेर प्रार्थना गरौँ। अबदेखि तपाईँ र म चाहिँ आफ्ना भुललाई, आफ्नो गल्तीलाई स्वीकार गरेर उहाँको नजिकमा बसेर तपाईँ र म चाहिँ जब प्रार्थना गर्न सुरु गर्छौँ भनेदेखि दानियललाई जस्तै तपाईँ र मलाई त्यो गहिरो र गुप्तका रहस्यका कुराहरू खोल्ने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। यसै कारण यर्मियाको पुस्तक 33 अध्यायको 3 पदले भन्छ, मलाई पुकार, मलाई प्रार्थना गर, मेरो नजिकमा आइज, म तँलाई गहिरो र गुप्तका रहस्यका कुराहरू खोल्नेछु। हालेलुया। आज दानियललाई परमेश्वरले यसरी रहस्यका कुराहरू खोल्नुभयो। अनि हामी हेर्न सक्छौँ प्रस्थानको पुस्तकमा जब इजरायलीहरूले प्रार्थना गरे, त्यसपछि परमेश्वरले एउटा व्यक्तिलाई खटाउनु भयो, आफ्नो दासलाई खटाउनु भयो, मोसालाई खटाउनु भयो। अनि मोसाको नेतृत्वद्वारा ती मानिसहरू इजरायली मिश्र देशबाट, त्यो दासत्वको देशबाट, त्यो बन्धनको ठाउँबाट उनीहरू छुटकारा भएर, अनि बाइबलले त भन्छ तिनीहरू त धन असङ्ख्य धनमालहरू लिएर मिश्रबाट उनीहरूले सबै कुराहरू लिएर निस्के। हालेलुया। तपाईँ र म रित्तै हिँड्नु पर्दैन, तपाईँ र म चिन्ता लिनु पर्दैन प्रियहरू। तपाईँ र मेरो फिक्री गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारण तपाईँ र म चाहिँ प्रार्थना गर्ने विश्वासी बनाऊ। तपाईँ र मेरो जीवनमा कहिले पनि समस्याहरू आउने छैनन्। समस्या आउला, तपाईँ र म चाहिँ त्यो समस्यामा पनि प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ, हैन? र अनि दानियल अगमवक्ताले यो अर्थ खोल्दै गर्दाखेरि उनको जीवनमा समस्या आएन र आयो नि, तर उनी चाहिँ के गरे, यरूशलेमतिर फर्केको झ्यालतिर बसेर पहिला जस्तै भन्छ बाइबलले, उनी प्रार्थना निरन्तर प्रार्थना गर्ने व्यक्ति थिए। पहिला जस्तै उनी यरूशलेमतिर फर्केको झ्यालमा बसेर दिनको 3 पटकसम्म उनी चाहिँ प्रार्थना गर्ने गर्थे प्रियहरू। त्यो प्रार्थनाले उनको जीवनमा आएको आगोको भट्टीबाट, आएको सिंहको मुखबाट अनि परमेश्वरले बचाउनु भएको छ प्रियहरू। आज तपाईँ र मलाई पनि परमेश्वरले यसरी नै बचाउन सक्नुहुन्छ। तपाईँ र म चाहिँ हृदयदेखि प्रार्थना परमेश्वरलाई गऱ्यौँ भनेदेखि, अनि यो चाहिँ प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। अनि प्रभु येशू ख्रीष्टले पनि जुन प्रार्थना गर्नुभयो, जुन प्रार्थनाको जीवन उहाँमा थियो, त्यो प्रार्थनाले चाहिँ उहाँलाई क्रुसको त्यो बलिदानबाट पनि, क्रुसको त्यो मृत्युबाट पनि उहाँलाई पुनरुत्थानमा ल्याइदिएको छ प्रियहरू। अनि उहाँले त्यो विजय प्राप्त गर्नुभएको छ। हालेलुया। यसकारण प्रभुले भन्नुभएको छ, पुनरुत्थान र जीवन मै हो, यदि ममा विश्वास गर्यो भने त्यो मर्यो भने पनि बाँच्नेछ, मर्यो भने पनि जिउनेछ प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, म आज बेलुकाको यो समयमा तपाईँहरूलाई यही वचनले उत्साह दिन चाहन्छु कि तपाईँ र म पनि यसरी प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ। प्रार्थनामा ठुलो शक्ति छ प्रियहरू। प्रार्थना विश्वासीको लागि विजय हो। प्रार्थना विश्वासीको लागि एउटा छुटकारा हो। प्रार्थना विश्वासीको लागि एउटा शक्तिशाली हतियार हो प्रियहरू। प्रार्थना तपाईँ र मलाई चाहिँ त्यो गहिरो र गुप्तका कुराहरू खोल्न सक्ने वरदान हो प्रियहरू। यसकारण प्रार्थना गरौँ र तपाईँ र मेरो जीवनमा भएका सबै कुराहरूबाट अब तपाईँ र मैले विजय पाउनेछौँ, छुटकारा पाउनेछौँ। एउटा आयामदेखि अर्को आयामभित्र तपाईँ र म पस्नेछौँ, एउटा आशिषदेखि अर्को आशिषभित्र तपाईँ र म पस्नेछौँ। हालेलुया। अनि प्रार्थनामा परीक्षामा नपर्नको लागि पनि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ। मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा प्रभु येशू ख्रीष्टले स्वयं आफ्नो मुखद्वारा चेलाहरूलाई भन्नुभएको छ, निरन्तर प्रार्थना गर र परीक्षाबाट तिमीहरू बच्न सक भनेर भन्नुभएको छ, होइन र? यसकारण तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थना हुनु एकदमै आवश्यक छ प्रियहरू। पावल प्रेरितले पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा लेख्नु भएको छ, निरन्तर प्रार्थना गर। अनि प्रार्थना चाहिँ तपाईँ र मैले जहिले पनि गर्न सक्छौँ। तपाईँ र मेरो लागि निश्चित समय तोकिएको छैन। तपाईँ भाँडा माझ्दै गर्दाखेरि पनि प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ र म बाटोमा हिँड्दै गर्दा प्रार्थना गर्न सक्नुहुन्छ, बसको सिटमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ, अनि भित्री कोठामा बसेर कोठालाई थुनेर तपाईँ र म एकान्तमा बसेर पनि प्रार्थना गर्न सक्छौँ। हृदय खोलेर परमेश्वरलाई त सबै कुरा भन्न सक्छौँ। प्रभु, मेरो जीवनमा तपाईँ आउनुभएको लागि तपाईँलाई धन्यवाद। अनि प्रार्थना गर्दै गर्दाखेरि तपाईँ र म चाहिँ स्वतन्त्र भएर प्रार्थना गर्नुपर्छ, होइन? मनभित्र इगो लिएर, मनभित्र अरूलाई एकदमै रिस लिएर, डाहा लिएर प्रार्थना गर्नु हुँदैन। प्रार्थना चाहिँ तपाईँ र मेरो लागि खुल्ला हृदयले चाहिँ तपाईँ र म स्वतन्त्र भएर जब प्रार्थना गर्छौँ भने त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँ र मेरो जीवनमा एउटा शक्तिशाली परमेश्वरले काम गर्नुहुन्छ प्रियहरू है। यसकारण प्रिय मण्डली परिवार, म आज बेलुका तपाईँहरूलाई यही वचनले उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ प्रार्थना गर्ने विश्वासी बन्नुपर्छ। हालेलुया। अन्तिममा हामी एउटा वचन हेर्नेछौँ, हिब्रूको पत्र 5 अध्यायको 7 पदलाई हेरेर आजको वचन म अन्तिम गर्नेछु है। हालेलुया। अनि यहाँ प्रभु येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुभयो भनेर यहाँ लेखिएको छ प्रियहरू है। म सबैको लागि पढिदिनेछु। हिब्रूको पत्र 5 अध्यायको 7 पदमा यसरी लेखेको छ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। हालेलुया। कति आशिषमय वचन छ। आज तपाईँ र मलाई प्रार्थना गर्नु भन्यो भने, ओ यसले त लामो प्रार्थना गर्यो, ओ कति भट्याएको होला, हामीलाई प्रार्थना सुन्न मन छैन प्रियहरू। तर परमेश्वरको वचनले भन्छ, उहाँले आँसुको साथमा, क्रन्दनको साथमा होइन, उहाँले चाहिँ आफ्नो पितालाई चाहिँ त्यो प्रार्थना चढाउनु भयो, जुन प्रार्थनाले चाहिँ उहाँलाई क्रुसबाट पनि अब उहाँलाई चाहिँ विजयमा ल्याएको छ, चिहानदेखि उहाँलाई छुटकारामा ल्याएको छ। उहाँ चाहिँ बौरी उठ्नु भएको छ। उहाँ चाहिँ पिताको घरमा है, उहाँ दाहिनेपट्टि त्यो सिंहासनमा आज पनि तपाईँ र मेरो लागि बिन्ती बिसाइराख्नु भएको छ। कति आशिषमय कुरा छ। यदि तपाईँ र मेरो जीवनमा पनि यो आशिषहरू तपाईँले मैले पाउन चाहन्छौँ, तपाईँ र मेरो परिवारभित्रको यो बन्धनहरू टुटेको, यो रोग र बिमारबाट छुटकारा भएको, निको भएको तपाईँ र म चाहन्छौँ, तपाईँ र म विजयी र शक्तिशाली जीवन जिएको चाहन्छौँ भनेदेखि आजैदेखि उसो प्रार्थना गरौँ। प्रार्थनामा चाहिँ ठुलो शक्ति छ प्रियहरू। यो प्रार्थनाले तपाईँ र मलाई चाहिँ के गर्छ? विजयीमा ल्याउँछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि यो समय हामी वचनको लागि हामी धन्यवाद दियौँ र हामी आजको वचन अन्त्य गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँ महान राजाहरूका पनि राजा, हाम्रो परमेश्वर, हाम्रो चट्टान र हाम्रो किल्ला तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। आजको यो शक्तिशाली वचन बोल्नको लागि तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुभयो। सुन्नको लागि तपाईँ परमेश्वरले देशभित्रबाट, देश बाहिरबाट, विभिन्न ठाउँहरूबाट तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुभयो, ल्याउनु भयो आफ्ना जनहरूलाई। ओ प्रभु, तपाईँले हामीलाई त्यो आत्मिक उत्साह र प्रेरणा दिनुभयो। तपाईँको वचनमा भन्नुभयो अनुसार आजको वचनद्वारा प्रभु हामी शक्तिशाली प्रार्थना गर्ने व्यक्ति बन्न सकौँ, दानियल जस्तै प्रार्थना गर्ने व्यक्ति बन्न सकौँ। ओ प्रभु, हन्ना जस्तै प्रार्थना गर्ने छोरीहरू तपाईँले तयार पार्नु भएको छ। ओ प्रभु, अझै पनि हामी शक्तिशाली व्यक्ति खडा भएर, छोरा भएर, छोरी भएर प्रभु प्रार्थना गर्ने व्यक्ति बन्न सकौँ। हामी देशको लागि प्रार्थना गर्न सकौँ, हामी मण्डलीको लागि, समाजको लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो बुवा आमाहरूको लागि प्रार्थना गर्न सकौँ। प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्, आशीर्वाद गर्नुहोस्। धन्यवाद छ। सारा बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह सबै मण्डली परिवारलाई। हुन्छ, यो बाँकी समय हाम्रो दिदीले लिनु होला है त।